कारण अनि काम एकातिर, बोली वचन अर्कोतिर पनि कतिचोटि हाम्रो क्रिस्चियन जीवनमा सुहाउँदैन। एउटा झन् एल्डर अगुवा मात्रै नभएर म त्यो भन्नुभन्दा अगाडि पनि म परमेश्वरको एउटा छोरी हुँ भन्न आज हामीले कतिचोटि सुहाउँदैन। त्यो भएको कारणले गरेर आज म सरासरी परमेश्वरको वचनमा जान्छु। टपिकमा चाहिँ मैले आज ल्याएको छु, हाम्रो क्रिस्चियन, हाम्रो जीवनमा ख्रीष्टमा हाम्रो जीवनलाई चाहिँ ख्रीष्टमा कसरी सजाउने। तपाईँहरू हल्ला नगरिकन सुन्नुभयो भने बुझ्नुहुन्छ। म धेरै पनि बोल्दिनँ, आमेन। म बिचमा, दुई बिचमा छोडी पनि दिन्छु है। अनि हाम्रो जीवन, हाम्रो क्रिस्चियन जीवन चाहिँ कसरी परमेश्वरको वचनमा सजाउने भन्ने विषयमा म आज परमेश्वरको वचनलाई तपाईँहरूको माझमा राख्न गइरहेको छु। यसमा चाहिँ म तिनवटा बुँदा बनाएर मैले ल्याएको छु। एउटा भने चाहिँ हामी शारीरिक अभिलाषाहरूबाट भाग्नु पर्यो। अर्को भनेको हामीले परमेश्वरको उपस्थितिलाई थाहा गर्नु पर्यो र तेस्रोमा छ परमेश्वरको भयमा हामीले हाम्रो जीवन जिउनु पर्यो। यो तिनवटा कुरोलाई म समग्रमा तपाईँहरूलाई भन्न गइरहेको छु। आज धेरैजना परमेश्वरलाई पाएर पनि, परमेश्वरबाट पाएको अनुग्रहलाई पनि, छुटकारालाई पनि आज धेरैजनाले गुमाइ पठाइराख्नु भएको छ, होइन? शारीरिक अभिलाषाहरूबाट धेरै छुटकारा पाएर पनि आज परमेश्वरका छोराछोरीहरूले त्यो गुमाइ पठाइराख्नु भएको छ, होइन? यसकारण प्रभुको वचनले आजको यो वर्तमान समयमा तपाईँ अनि मलाई के भन्दै हुनुहुन्छ भने, आज हाम्रो जीवन चाहिँ कसरी सांसारिक अभिलाषाहरूबाट जोगाउने। यो वचन चाहिँ तपाईँहरूको लागि मात्र होइन, हाम्रो जीवन, मेरो जीवन, मेरो परिवारको जीवन, मेरो छोराछोरीको जीवन, हाम्रो बढ्दै गरेको मण्डलीको जीवन, कसरी हामीले हाम्रो जीवनलाई चाहिँ सांसारिक अभिलाषाहरूबाट जोगाउने त? यदि हाम्रो जीवन चाहिँ सांसारिक अभिलाषाहरूतिर बढिरहेको छ भने हामीमा ख्रीष्टको आत्मा बास गर्दैन, ख्रीष्टको वचन चाहिँ आज हामीभित्र भएको हुँदैन। यहाँनिर भन्छ, धेरैचोटि चाहिँ आज हामीले परमेश्वरको अनुग्रहलाई पाएर पनि, परमेश्वरबाटको छुटकारालाई पाएर पनि आज हामीले त्यो गुमाइ पठाइरहेका छौँ, त्यो आज हामीले हराइ पठाइरहेका छौँ। सांसारिक भौतिक कुराहरूमा आज हामीले साटी पठाइरहेका छौँ। क्षणिक सुखको लागि आज हामीले त्यो गुमाइ पठाइरहेका छौँ। तर परमेश्वरको वचनले चाहिँ आज तपाईँ अनि मलाई के भन्छ भने, आज बरु भौतिक सुखहरू त्यागेर पनि आज तपाईँ अनि मैले चाहिँ परमेश्वरले गर्नुभएको जुन उपकारहरूलाई छ, आज त्यसलाई चाहिँ तपाईँ अनि मैले पक्रिराख्नुपर्छ। जसरी आज यहाँनिर भन्छ कि रोमी 8:13ले भन्छ कि, आज म आफै तपाईँहरूलाई पढेर छिटो छिटो गरेर सुनाउनेछु। मैले अघि भनेको है, म छोडिदिइहाल्दैछु, किनभने धेरै बोल्यो भने कुरा हुँदो रहेछ। अनि मलाई छोराले अस्ति कराउँदै थियो, धेरै नबोल्नु भन्दै, मान्नुपर्छ सबैले भनेको। र यहाँनिर भनेको छ कि, किनकि पाप स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरूमा तिमीहरू निर्मल पार्यौ भने तिमीहरू जिउनेछौ। हालेलुया। यहाँ भनिरहेको छ, यदि हामी शारीरिक अभिलाषाहरूमा, यदि हामी शरीरको अभिलाषाहरूमा हामी जिउँछौँ भने चाहिँ हामी मृत्युमा पुग्छौँ। त्यसले हामीलाई डराएर मृत्युमा लान्छ। तर यदि हामी पवित्र आत्मामा जिउँछौँ भने चाहिँ, पवित्र आत्माको कामको कार्य भनेको चाहिँ काम है, पवित्र आत्माको काम अनुसार आज हामी जिउँछौँ भने चाहिँ आज हामी जीवनमा प्रवेश गर्नेछौँ। हालेलुया।
हालेलुया।
यो परमेश्वरको वचनले भनेको होइन, म माथि विश्वास नगर्नुहोस्, तर परमेश्वरको वचनले चाहिँ आज यहाँ यसरी भन्छ कि, आज परमेश्वरको वचनले यहाँनिर भन्छ कि आज धेरैचोटि हाम्रो जीवनलाई मानिसहरूले पढिरहेको हुन्छ, धेरैचोटि हाम्रो जीवनलाई मानिसहरूले निहालिरहेको हुन्छ। मलाई अचम्म लाग्यो, एउटा विश्वासी ब्रदरले मलाई भन्नुभयो, "तिमी मऱ्यो भने त म तिम्रो घरमा नै आउँदिनँ" भन्यो। मलाई अचम्म लाग्यो। अनि मैले उसलाई हेरिरहेँ, "तिमी मऱ्यो भने त म तिम्रो घरमा नै आउँदिनँ भनेको, किन भन्दा म तास खेल्नु दिन्न अरे। हेर्नुहोस् त, म तास खेल्नु दिन्न अरे। मलाई भित्र कस्तो भएर आयो भने यसले मलाई चाहिँ चिनेको रहेछ, यसले मलाई जानेको रहेछ भन्ने कुराहरू मलाई फिल भयो। दह्रो दह्रो खाऊ, अलिक हट्टाकट्टा हौ, तिमी मरिहाल्यो भने त म तिम्रो घरमा नै आउँदिनँ नि, किनभने तिमी तास त खेल्नु नदिँदो रहेछ अरे। हेर्नु त, कस्तो प्रश्न, कस्तो प्रश्न, यो कस्तो प्रश्न। म के अब म मर्दा नि मान्छे नआउने रहेछ भनेर मैले मेरो घरलाई जुवाडीहरूको अड्डा बनाउनु त मिल्दैन नि त। त्यो त परमेश्वरले दिनुभएको मेरो मन्दिर हो, मलाई परमेश्वरले दिनुभएको यति सुन्दर ठाउँ हो है। अनि मैले के भने भने, तिमी नआए नि हुन्छ, नआए नि हुन्छ तिमी, म बाँचुन्जेल मसँग मिठो बोलिदिनु, दुई शब्द राम्रो बोलिदिनु, तिमी म मरेपछि नआउँदा पनि हुन्छ भनेर भन्थेँ। यो एउटा क्रिस्चियनको प्रश्न हो मेरो लागि। आज धेरै हुनुहुन्छ होला, मलाई अचम्म लाग्छ, मर्दा मलाई पनि आउँदिनँ भन्नेहरू पनि भइसकेछन्। किन भन्दा मैले यो वचनको विषयमा बोलेको कारणले गरेर हो प्रियहरू। यो वचनको विरुद्ध म जान नसकेको कारणले गरेर हो आज यस्तो भएको। यदि मैले ए सके आउन त, तिम्रो लागि बनाइदिउँला न त, एउटा कोठा राखिदिन्छु नि त भन्यो भने सायद ऊ यति खुसी हुन्थ्यो होला, होइन? तर मैले भने तिमी नआउँदा पनि हुन्छ, डजन्ट म्याटर, मसँग बाँचुन्जेल मिठो शब्द बोल, दुई वचन मिठो बोलिदेऊ, म मरेपछि तासै खेल्नलाई मेरो घरमा किन आउनु? मैले यसरी भनिदिएँ। र म सत्य कुरो चाहे मलाई जोसुकैले जेसुकै भनोस्, म बोलेरै छोड्छु। यदि येशू ख्रीष्टले मानिसहरूदेखि डराउनु भएको थियो, आफ्नो मृत्युदेखि उहाँ डराउनु भएको थियो, त्यो कर्राको चोटहरूदेखि उहाँ अगाडि नै पीडामा पर्नु भएको थियो भने नि हाम्रो उद्धार हुने थिएन, हाम्रो उद्धार हुने नै थिएन। उहाँले मृत्यु देख्नुभयो, कुट्दै कुट्दै लगेको गेतसमनी बगैँचामा देख्नुभयो, सबै थोक देख्दा देख्दै पनि उहाँले भन्नुभयो, मेरो इच्छा चाहिँ होइन है पिता, तपाईँको इच्छा पुरा होस् भन्नुभयो। अनि मैले सोचिरहेको थिएँ, यदि परमेश्वरको वचन विरुद्ध गएर म कुनै काम गर्नु परे तापनि बरु मेरो निम्ति मर्नु नै बेस हुन्छ। चाहे मलामी आऊ, मेरो घरमा नआऊ, it doesn't matter. तर परमेश्वरको वचन चाहिँ आज अनन्तसम्म रहने वचनले चाहिँ आज जसले जे जे बोल्छ त्यो कुराले उनीहरूलाई इन्साफमा माथि न्यायमा राख्नेछ। मलाई दुःख लाग्नुपर्ने, तर अहँ, मलाई खुसी लाग्यो, किनभने यसले मलाई चिनेको रहेछ, यसले मलाई जानेको रहेछ है भनेर। परमेश्वरलाई महिमा भएको होस्। यस्तो खालको सोचाइ विचारहरू तपाईँहरूको हृदयमा आउँदैछ भने आज नै डिलिट गरिहाल्नुहोस्। यो चाहिँ एकदमै नराम्रो, हाम्रो क्रिस्चियन जीवनमा नहुनुपर्ने कुराहरू हो है। अझै कतिजना हुनुहुन्छ होला मैले बोलेको कुराले, परमेश्वरको वचनले हृदय दुखेर मलाई पछाडि गरिरहने, तर it doesn't matter. दाउदले भन्छ, 10,000 जना मेरो विरुद्धमा भए तापनि त्यो तिम्रो नजिक आउने छैन। हालेलुया! किनभने परमेश्वर चाहिँ तिम्रो साथमा हुनुहुन्छ। कति मिठो गरेर प्रभुको वचनले भन्छ। छोडिदिउँ यो टपिकलाई। एनिवे, यो मैले सत्य कुरो भनेको हो। This is not a joke. यो चाहिँ मैले कुनै पनि कथाहरू बनाएर भनेको होइन, यो चाहिँ सत्य कुरो हो। एउटा विश्वासीले एउटा अगुवालाई गर्ने प्रश्न गरेको। तर म बरु सबै कुरो त्याग्न सक्छु, ख्रीष्टको वचन विपरीत गएर म बाँचुन्जेल मलाई परमेश्वरले जुन जुन जिम्माहरू दिनुभएको छ त्यसको विरुद्ध म जान सक्दिनँ। यो मेरो वचन हो र परमेश्वरसँगको मेरो प्रतिज्ञा पनि हो। यहाँनिर भन्छ कि आज यहाँ भन्छ, अविश्वासीहरूसँग एउटै जुवामा ननालियो, किनभने धर्म र अधर्मको के साझेदार हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता?
बेलियालसँग के सरोकार वा विश्वास गर्नेहरूको विश्वास नगर्नेहरूसँग के सम्बन्ध? यहाँनिर भनिरहेको छ, आज अविश्वासीहरूसँग एउटै जुवामा ननारियो। भन्नुको मतलब आज हामीले हाम्रो हिन्दू परमेश्वरलाई नचिन्नुभएका छोराछोरीहरूलाई हामीले साथी नबनाउने होइन, साथी बनाउने हो, उनीहरूसँग हिँड्ने हो। हामी छुट्टै संसारमा छैनौँ, यही संसारमा छौँ। हो यार, हामी सबै एकजुट भएर बाँचिरहेका छौँ, तर जस्तो उनीहरूले गर्छ आज हामी त्यस्तै गर्नु भएन। जस्तो उनीहरूले गर्छ किनभने त्यस्तै आज तपाईँ अनि मैले गर्नु भएन। हाम्रो लागि चाहिँ एउटा सिमाना राखिएको छ। परमेश्वरले हामीलाई चाहिँ एउटा बाउन्ड्रीभित्र, 10 आज्ञाभित्र राख्नुभएको छ। मेरो पनि हिन्दू साथीहरू हुनुहुन्छ काममा, तर उनीहरूलाई राम्रोसँग थाहा छ म क्रिस्चियन हो। मैले के गर्नुहुन्छ के गर्नु हुँदैन, म कुन कुरो गर्छु कुन कुरो गर्दिनँ, उनीहरूले सबै कुरो जान्दछ। यसको मतलब यो होइन कि आज हामीले जे गर्छ, संसारको मानिसहरूले जे गर्छ आज हामीले पनि त्यही गर्नुपर्छ भन्ने छैन। उनीहरूलाई राम्रोसँग थाहा छ रश्मि यो ठाउँमा जान्छ, यो ठाउँमा जाँदैन, रश्मिले यो गर्छ यो गर्दैन भन्ने कुरो उनीहरूलाई राम्रोसँग थाहा छ। आज प्रभुको वचनले यहाँ भन्दैछ कि आज विश्वासी अविश्वासीहरूसँग एउटै जुवामा ननारियो। जसले ख्रीष्टको वचनमा विश्वास गर्दैन उनीहरूसँग एउटै जुवामा ननारियो भनेर आज प्रभुको वचनले यहाँ भनिरहेको छ। है, आज जब हामी परमेश्वरको वचनलाई भुलेर आज हामी अविश्वासीहरू, परमेश्वरलाई नचिन्नु भएको जनहरूसँग हामी एउटै जुवामा नारिएर आज उनीहरूले जस्तो काम गरेर आज हामी त्यस्तै गर्छौँ भने चाहिँ आज हामीले हाम्रो अनुग्रहलाई गुमाइ पठाइरहेका हुन्छौँ, परमेश्वरको उपस्थितिलाई भुलि पठाइरहेका हुन्छौँ। है, परमेश्वरको वचनले यहाँनिर यसरी भन्छ, प्रेजेन्स अफ लर्ड, परमेश्वरको उपस्थितिलाई को विषयमा जानेछु। अब यहाँनिर आज हाम्रो जीवनमा धेरै प्रकारको अपर्च्युनिटीहरू आउँछ। जसरी योसेफको जीवनमा आएको थियो। उत्पत्ति 39 मा हामीले हेऱ्यौँ भने योसेफ चाहिँ एउटा राजाको घरमा काम गर्न पुग्छन्। उसलाई कति राम्रो अफर आउँछ। अहिलेको यङ भाइ बहिनीले हो भने यसलाई अफर भन्छ होला, अपर्च्युनिटी भन्छ होला, मौका, अफर है मौका। जब योसेफ चाहिँ पोतिफरको घरमा जान्छ, जब उसको रानीले चाहिँ, राजाको श्रीमती रानीले चाहिँ उसलाई एउटा अपर्च्युनिटी, एउटा मौका, एउटा अफर दिन्छ, त्यो सबैलाई थाहा छ। हाम्रो क्रिस्चियन जीवनमा पनि धेरैचोटि यस्तो अफरहरू आइपर्दछ, धेरैचोटि यस्तो मौकाहरू आइपर्दछ। तर यो मौका चाहिँ आज भलाइको निम्ति थिएन है, आज परमेश्वरको महिमाको निम्ति थिएन। हुनसक्छ आज योसेफले परमेश्वरको उपस्थितिलाई थाहा नगरेको भए उनी परमेश्वरको नजरबाट उनी गिर्न पुग्थे, किनभने त्यो समयमा कुनै सीसीटिभी क्यामेराहरू पनि थिएन, हैन? रानीले दिएको अफर हो, उसले जसो तसो गरेर कामदारहरूको मुख टालेर पनि हुन्छ कि त्यहाँ जति पनि पारदारहरू, सेक्रेटरी गार्डहरूको मुख टालेर भए पनि रानीले चाहिँ आज के गर्थिन् भन्दाखेरि ढाकछोप गर्न सक्थिन् होला। पैसा हुँदा त सबै थोक हुन्छ होइन, अहिले पनि त्यो भइरहेको छ। रानीले त्यो गर्न सक्थिन् होला। अनि त्यहाँ कुनै पनि क्यामेराहरू पनि थिएन, बाइबलले उल्लेख गरेको छैन, सायद थिएन होला त्यो समयमा, कुनै पनि क्यामेराहरू पनि थिएन। पक्राउ पनि हतपत योसेफ पर्ने थिएन होला यदि उसले त्यो काम गरेको भए। रानीले भन्छिन् कि उसलाई, योसेफलाई चाहिँ काम वासनाको रूपमा हेर्छिन्, व्यभिचारको रूपमा हेर्छिन्, उसलाई अफर दिन्छिन् है, मसँग आऊ, मिलापमा आऊ, मसँग बस भनेर उसले त्यो अफरहरू दिन्छिन्। तर योसेफले चाहिँ आज न त उनले कामदारहरूको, त्यहाँको सेक्रेटरी गार्डहरूको डर माने, न त उनलाई त्यो अरू कुनै कुराहरूप्रति गयो कि उनलाई यो थाहा थियो कि परमेश्वरको उपस्थिति चाहिँ उसँग थियो। आज धेरैचोटि हाम्रो जीवनमा कसैले देखेको त छैन, भोलि पठाइहाल्छु नि, कसैले केही थाहै त पाउँदैन, अगुवा लिडर कहाँ छ, विश्वासी कहाँ छ, बुढो कहाँ छ, बुढी कहाँ छ, अथवा बाउ छोराछोरीहरूले, अहिलेको टिनेजरको नानीहरूले आमा बाउले देखेकै छैन, आमा बाउले जान्दैन, थाहा पाउँदैन भनेर हामी दैनिकी रूपमा हामी पाप गरी पठाइरहेका हुन्छौँ। तर परमेश्वरको वचनले चाहिँ आज यहाँनिर भन्छ, हामीले चाहिँ परमेश्वरको उपस्थितिलाई थाहा गर्नुपर्छ। हर घडी हर समय परमेश्वरको उपस्थितिलाई तपाईँ अनि मैले थाहा गर्नुपर्छ। यदि हामी परमेश्वरको उपस्थितिलाई थाहा गर्न सकेनौँ भने वचनले मात्रै हाम्रो जीवनमा काम गर्दैन। किनभने वचन सबै मान्छेले परमेश्वरको उपस्थिति सँगसँगै प्रभुको वचन सीमित हुनुपर्छ। यदि हामी परमेश्वरको वचनलाई मात्रै बोकेर हिँड्छौँ तर प्रेजेन्स अफ लर्ड चाहिँ हामी थाहा गर्दैनौँ भने चाहिँ हाम्रो जीवन चाहिँ आज परमेश्वरलाई मनपर्ने हुन सक्दैन। हजुर, अस्ति मलाई हाम्रो बाबाले भन्नुहुँदै थियो, जो लुगा जति नै राम्रो लाए पनि यदि तिम्रो चरित्र नै ठिक छैन भने त्यो लुगाले कहिले पनि ढाक्दैन अरे। What that means? त्यो भनेको के हो? हामीले घरघरी परमेश्वरको उपस्थितिलाई थाहा गर्नुपर्छ। चाहे म कोठामा होस्, चाहे म जहाँसुकै जुनसुकै परिस्थितिमा किन नहोस्, हामीले परमेश्वरको उपस्थितिलाई थाहा गर्नुपर्छ। आजको जवान भाइ बहिनीहरूमा एउटा दुःख लाग्दो कुरा के छ भने, मैले अघि भनिहालेँ, परमेश्वरको वचन म बोल्छु, डजन्ट म्याटर what ever they, मलाई केही फरक पर्दैन मानिसहरूले जे भनुन् जेसुकै भनुन्, म मर्नु पऱ्यो भने तयार छु, तर म परमेश्वरको वचन बोलेरै छोड्छु। यो मेरो प्रभुसँगको प्रतिज्ञा हो। आजको जवानहरूमा धेरै पवित्रताहरू हराएर गएको छ। कोठामा बसेको छ, विवाहित नगरेको अर्काको छोरी ल्याएर बसेको छ, बाबा आमा गएर ढोका ढकढक गर्नु पाउँदैन, मिल्दैन, ए बाहिर बाहिर हिँडिरहेको छ, आवाज उठाउनु पाउँदैन। यो परमेश्वरको वचनले दिँदैन, यो परमेश्वरको वचनले मान्दैन, यो परमेश्वरको वचन आधारितै होइन। अनि ए गरेर आराधना गरेको छ। अनि यसो हेर्दा नि मलाई त मुटु दुखेर फुट्नु खोज्छ, कस्तो मेरो मुटु दुख्छ कि किन प्रभुको अनुग्रहलाई जानेर पनि यसो गरिदिएको, बरु नजानेकै भए हुन्थ्यो नि भन्ने मेरो यस्तो मुटु दुख्छ। आज यो कुरोहरू हराएर गइरहेको छ। अनि भन्यो भने कतिजना आमा बाउले त फेरि अहिले त यो पनि भन्न थालेछ, उसको पनि छोराछोरी छ, देखिन्छ नि अरे, त्यसो भन्नुहुन्छ आमा बाबुले पनि धेरैचोटि मैले सुनेको छु। आज हाम्रो माझमा पवित्रताहरू हराएर गइसकेको छ, हराइसकेको छ। परमेश्वरको भयहरू छैन मानिसमा। अनि हामी परमेश्वरको वचन बोल्न पनि धेरैचोटि डराउनु पर्ने अवस्थाहरू भइरहेको छ। तर आज म मण्डलीसँग, म रात दिन मेरो परिवारलाई, मेरो छोराछोरीलाई भन्न चाहन्छु, भन्छु कि ख्रिस्टलाई मन नपर्ने काम कहिले पनि नगर्नु। यति धेरै पनि धनी पनि नहुनु जो परमेश्वरलाई नै हामी अनादर गर्न पुगौँ। है, आजको दिनहरूमा धेरै जवानहरूमा, मण्डलीमा पवित्रताहरू हराएर गइरहेको छ, specially in youth. This is very bad to say. यो धेरै दुःख लाग्दो कुराहरू हो। छैटौँ दिन अर्काको छोराछोरीहरू लप्परबै भएर हिँडिरहेको हुन्छ, अनि आइतबार हुरुक्कै भएर आराधना गर्छ। कताको आशिष बग्नु, कुन आशिष बग्नु? आफूसँग छैन आशिष। This is the thing need to be correction. मैले हाम्रो मण्डलीमा देखेको छुइनँ र यदि देखेँ भने म भन्ने पनि छु। यदि मेरो छोराछोरीहरूलाई पनि तपाईँहरूले देख्नुभयो भने भन्नुहोस्, यो वचन विपरीत हो। I love those people who make me correction. म जहिले पनि त्यो व्यक्तिहरूलाई आदर गर्छु जुन व्यक्तिहरूले मलाई करेक्ट गर्छ। विगत दिनमा कल्पना भाउजूले मलाई भनिरहनु भएको थियो, रश्मि तिमीमा यो यो कमीहरू म देखिरहेको छु, यो तिमीमा हुनु हुँदैन, भनेर भनिरहनु भएको थियो। मैले तुरुन्तै त्यो कुराहरूलाई हुन्छ भने मैले एक्सेप्ट गरेँ। आज जब हाम्रो जीवनमा कमीहरू आउनु थाल्छ अनि जब प्रभुका दासहरूबाट हाम्रो जीवनमा हामीलाई चेतावनीको रूपमा उनीहरूले प्रार्थना गरेर देख्दै आज हामीलाई भन्छन्, त्यो कुराहरूलाई आज हामीले एक्सेप्ट गर्नुपर्छ इन प्रेजेन्स अफ लर्ड, परमेश्वरको उपस्थितिमा। आज यो योसेफले वा यो मौका बल्ल आयो, यो मौका, एउटा जवान ठिटो है, तीमाथि रानी झ्याउस्याक्क परेकी त थिएनन् होला रानी त, सुन्दरी, राजाले सबै कुरो दिएर राजाले भरिभराउ पारेर राखेको थियो होला रानीलाई, त्यति राम्री रानी होइन। अफर आउँदाखेरि केही पनि छैन, कसैले पनि देख्दैन भनेर योसेफ जाइ लागेनन्, तर उनले यो काम मबाट हुन सक्दैन, किनभने उनले परमेश्वरको उपस्थितिलाई थाहा गरेका थिए। उनले परमेश्वर उनसँग छन् भन्ने कुरोलाई थाहा गरेका थिए। अनि यो समय आज हामी हरेकले, not only me, म मात्र होइन, मेरो परिवार मात्र होइन, हामी जति यहाँ बसेका छौँ उनीहरू मात्रै होइन, तर हामीद्वारा बाँच्ने आउने भावी पुस्ताहरूले पनि परमेश्वरको उपस्थितिलाई थाहा गर्नुपर्छ। त्यो चाहिँ कसरी भन्दा आज तपाईँहरू मैले नै त्यो कुरोलाई चाहिँ गरेर देखाउनुपर्छ। परमेश्वरलाई महिमा भएको होस्। हेर्नेछौँ परमेश्वरको भय, तिनवटा कुरो उस्तो उस्तै छ। परमेश्वरको भयलाई आज हामीले मान्नुपर्छ। जब एक राजा छन्, योसेफत राजा, योसफात, मैले पढिरहेको थिएँ विगत उनको विषयमा। उनी राजा छन्। जब लडाइँ सुरु भयो देशमा, जब झैझगडा सुरु भयो देशमा, अशान्तिहरू देशमा सुरु भयो, दुईपट्टिको देशको मान्छेहरू पुरा गन्डागोल गर्न थाल्यो, लड्न थाल्यो, तब त्यो समय त्यो राजाले चाहिँ आज इजरायलीहरूको कुरोलाई सुनेको छैन। धेरैचोटि हामी हाम्रो जीवन कसरी हामी तहस नहस गर्छौँ भने परमेश्वरको वचनभन्दा हामी फाल्टु मान्छेको कुरो सुनि पठाउँछौँ। परमेश्वरको वचनले के भन्दैछ भन्ने कुरो हामी सुन्दैनौँ। गलत मान्छेहरू कहाँ जान्छौँ, गलत व्यक्तिहरू कहाँ सल्लाह लिन जान्छौँ। यसकारण आज हामी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ धेरैचोटि आज हामी असफल हुन पुग्छौँ। तर यो राजा चाहिँ एउटा योसफेत राजा चाहिँ यस्तो राजा छन्, जब देशमा समस्याहरू आउँछ तब उनले इजरायलीहरूका कुरालाई सुन्दैनन्, किनभने धेरै इजरायलीहरूले चाहिँ विभिन्न कुराहरू लिएर आउँछ नि त, हो किन भन्नुहोस् त, यसो गर्नु पाए हुन्थ्यो, त्यसो गर्नु पाए हुन्थ्यो, यसो गर्नु पाए हुन्थ्यो भन्ने कुराहरूलाई लिएर आउँछन्। अनि यो राजाले चाहिँ इजरायलीहरूको कुरोलाई सुन्दैनन्, तर उनले इजरायलीहरूलाई उल्टा के भन्छन् भने उपवास बसौँ, प्रार्थना गरौँ, परमेश्वरले हाम्रो बिचमा चाहिँ कस्तो प्रकारको निर्णय दिनुहुन्छ, हामी सबै उपवास बसेर प्रार्थना गरौँ भनेर इजरायलीलाई उल्टो घोषणा गर्छन्। किनभने उनले इजरायलीहरूको कुरालाई लिन डराउँछन्। उनले इजरायलीहरूले दिएको निर्णयलाई लिनलाई चाहिँ उनी डराउँछन्। त्यो निर्णयलाई लिनुभन्दा अगाडि चाहिँ उनी परमेश्वरका चरणमा जान्छन्, परमेश्वर कहाँ जान्छन्। अनि उनले इजरायलीहरूलाई भन्छन्, हामी पहिला उपवास बसौँ, प्रार्थना गरौँ, अनि परमेश्वरले कस्तो निर्णय दिनुहुन्छ आज हामी त्यो निर्णय अनुसार जाउँ भनेर आज उनले भन्छन्। आज हाम्रो जीवनमा धेरै प्रकारको समस्याहरू आउँछ प्रियहरू, धेरै प्रकारको चुनौतीहरूबाट आज हामी भएर जानुपर्छ। त्यो घडी चाहिँ आज तपाईँहरू मैले परमेश्वरको वचनलाई आज हामीले परमेश्वरको वचनको भयमा भएर आज हामी जिउनुपर्छ। आज धेरैचोटि हाम्रो जीवनमा यो राजा जस्तो आज हामी हुन सक्दैनौँ। कता न कता मानिसहरूको कुरालाई लिएर हामी निर्णय गरी पठाउँछौँ, परमेश्वरको आवाजलाई हामी सुनि पठाउँदैनौँ, किनभने हामीमा माया छ, दया छ, यो मेरो यो तेरो, यसको कुरो सुन्नुपर्छ, त्यसको कुरो सुन्नुपर्छ भन्ने हामीमा त्यस्तो प्रकारको विचारहरू छ। तर यो राजामा चाहिँ उनले आफ्नो पिता पुर्खाको कुरा पनि सुनेनन् भनेको छ है। तर उनले त्यो पिता पुर्खाको कुरो चाहिँ सुने, जुन पिता पुर्खाले चाहिँ अब्राहम, इसहाक अनि याकुबका परमेश्वरको पालन गरेका थिए। अनि त्यस पछाडि चाहिँ आज उनको के भएको छ भन्दा आज उनले विजय प्राप्त गरेका छन्। परमेश्वरले त्यहाँ अद्भुत रीतिले काम गर्नुभएको छ। तपाईँहरूले त्यो राजाको विषयमा पढ्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ। म छोटकरीमा भनिदिएको कारणले गर्दा मैले तपाईँहरूलाई दिन सकिनँ। अघि मैले उत्पत्ति 20:39 भने, जुन हाम्रो योसेफ, हाम्रो जवान ठिटो है, हाम्रो जवान ठिटोको विषयमा उसले अफरिङ आउँदा पनि कसरी उसले इन्कार गरे, किनभने उनले परमेश्वरको उपस्थितिलाई थाहा गरे। आजका जवानहरूले परमेश्वरको उपस्थितिलाई थाहा गर्न आवश्यक छ। आजको मण्डलीले परमेश्वरको उपस्थितिलाई थाहा गर्न आवश्यक छ। यो 2 घन्टा मात्रै परमेश्वरको उपस्थितिलाई थाहा गरेर उहाँ गएर रुएर कराएर चिच्याएर बाँकी घरमा गएर चाहिँ हे आफ्नै धन्दामा गएर उता गएर यसो गर्ने, उता गएर त्यसो गर्ने, त्यो चाहिँ परमेश्वरको उपस्थिति होइन। हिजोको वचनले पनि हामीलाई कति मिठो गरेर सिकाइरहेको थियो, कति शान्त गरेर पास्टर बाबाले बोलिरहनु भएको थियो परमेश्वरको वचनको विषयमा। अनि यहाँनिर आज यो राजाको विषयमा हामीले यहाँ हेऱ्यौँ भने हामी पाउँछौँ यशैयाको पुस्तकमा, जुन राजा चाहिँ आज उनले जब परमेश्वरको उनले भयलाई मानेर परमेश्वरको उपस्थितिलाई उनले थाहा गरे, त्यस पछाडि चाहिँ परमेश्वरले अद्भुत रीतिले काम गर्नुभएको छ। लडाइँमा आएका, लड्न आएका मान्छेहरूलाई त उहाँले बिच बाटोमै अन्धा तुल्याइदिनु भएको छ। अनि उनीहरू एक आपसमै काटमार गरेर मरेको छ। आज यस्तो प्रकारको अद्भुत काम यदि हाम्रो जीवनमा हुनु चाहन्छौँ भने हामीले परमेश्वरको भयलाई आज हाम्रो जीवनमा लिनुपर्छ। आज हामी मर्नु त निश्चित छँदैछ प्रियहरू। आज हामी मर्नदेखि डराउनु हुँदैन। रोग लाग्यो भन्दैमा आज हामी डराउनु हुँदैन। तर अनन्तसम्म, मृत्युसम्म तपाईँ अनि म आज्ञाकारी भएर परमेश्वरको उपस्थितिमा रहनुपर्छ। मृत्युसम्म आज्ञा कुन बेला हाम्रो प्रभु आउनुहुन्छ त्यो आज हामी कसैलाई पनि थाहा छैन। यसकारण आज हामी पवित्रतामा जिउनुपर्छ। आज हामी संसारसँग पनि ठिकै, संसारको कामहरूमा पनि ठिकै, परमेश्वरको उपस्थितिमा पनि ठिकै। क्रिस्चियन जीवन विधि विधानको जीवन होइन। क्रिस्चियन जीवन जुठो पार्न साह्रो परेर आएको जीवन होइन। क्रिस्चियन जीवन त अनुग्रह पाएको जीवन, छुटकारा पाएको जीवन, मोल तिरेर किनिएको जीवन हो। हामी नुहाई धुवाई सफा सुग्घर पारिएको छौँ पवित्र परमेश्वरको रगतद्वारा। आज तपाईँ अनि मेरो लागि मर्ने बिरलै होला। कसैले हात पनि काटी पठाउला, कोही आगो लागेर पनि मरिपठाउला, तर हामी सबैको लागि एकैचोटि हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ कलवरी क्रुसमा मर्नुभएको छ। परमेश्वरलाई महिमा भएको होस्। र आजको वचनलाई म यहीँ राख्न चाहन्छु।